तस्थमीश्वरम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। रघुनाथाय नाथाय सीताया पतये नमः। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। ऋषिभिः संस्तुता नित्यं हिन्दू राष्ट्र विभूषिता। वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। बोले नेपाल जननी को भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को श्रीशिवमहापुराण को आजको आनंद को मौद्गल्य गोत्रीय समस्त पितृहरूको आयोजक परिवारको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार हो। जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शंभो। परम मंगलमय परात्पर परमाखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक भूत भावन पतित पावन जगदीश्वर भगवान शिवका श्री चरणमा नमन गर्दै यहाँका इष्टदेव, यहाँका कुलदेव, ग्रामादि अधिष्ठात्री समस्त देवी देवताहरू, साथै व्यास मण्डपमा स्थापित पूजित समस्त यज्ञस्थ देवी देवताका श्री चरणमा नमन गर्दै व्यासमा आसीन सद्गुरुदेव, जसले भगवानका दिव्य अमृतमय वाणी अमृतमय वर्षाका रूपमा हामी माझमा वर्षाइरहनु भएको छ, श्रद्धेय गुरुदेवप्रति नमन गर्दै यज्ञमा वर्णित गणपति गुरुदेव, वेद पाठी गुरुदेव, कलाकार महोदयज्यूहरू, जसले हाम्रो आवाजलाई, सानो भएको आवाजलाई, सुकेर रहेको आवाजलाई निर्मल सुरम्य र कञ्चन बनाएर हजुरहरूका कान कानमा प्रवाहित गरिदिनु हुने आदरणीय हाम्रा लौकिक साउन्ड सिस्टमका अग्रज व्यक्तित्व प्राविधिक बन्धु, साथै हामीहरूलाई बसोबासका निमित्त यति सुन्दर र सभ्य पण्डालको निर्माण गरेर बसोबास गर्न सहयोग पुर्याउनु हुने आदरणीय टेन्टका पदाधिकारीज्यूहरू, आयोजक परिवार, जुन आयोजक परिवारको सदकृपाले सदा आशीर्वादले गर्दा हामीहरूले भगवान शिवका दिव्य आख्यानलाई श्रवण गर्न पाइरहेका छौँ। समस्त आयोजक परिवारप्रति हार्दिक नमन गर्दै विभिन्न सङ्घ संस्थामा बसेर आफ्ना पदभार सम्हालिरहनुभएका पदाधिकारीज्यूहरू, पत्रकार महोदयज्यूहरू, शिक्षक गुरुवर्गहरू, साथै हामीहरूलाई यहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर यो अष्टम दिवसको पावन सत्रसम्म पनि श्रोताका रूपमा आएर भगवानका अमृतमय कथालाई पान गरेर रसस्वादन गरेर आफ्ना जीवन कृतार्थ बनाउनु हुने ममतामयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति सबैमा हार्दिक नमन गर्दै विभिन्न स्थानबाट विभिन्न क्षेत्रबाट हामीहरूलाई फेसबुकको माध्यमबाट प्रत्यक्ष रूपमा लाइभको माध्यमबाट जोडिनुहुने, साथै युट्युबमा हामीहरूलाई हेरिरहनुभएका आदरणीय समस्त श्रोतृवर्गहरूप्रति पनि हार्दिक नमन गर्न चाहे मैले। सबैले भन्नुहोला ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
यद यत् चरम नाम गिरीरितं नृणाम सकृत प्रसंगात अगमासु हन्ति तत्। भगवान शिवको नाम जहाँ जहाँ जस्तो अवस्थामा लिइन्छ सज्जन, त्यसले आत्मकल्याण गर्दो रहेछ। सकृत यानि कि एक पटक मात्रै पनि भगवान शिवको नाम यदि हामीले लिने गरेका छौँ भने सकृत प्रसंगात अघमासु हन्ति तत्, तत्क्षण त्यही बेलामा नै अघ यानि कि सारा ती पाप समुदायहरूलाई नाश गरिदिन रहेछन् सज्जन। त्यसैले भगवानको नामले ती पाप समुदायहरूलाई भस्म गरिदिँदो रहेछ। त्यस्तो भगवानका नाम हामी उच्चारण गर्नका लागि भगवानका नामका निमित्त हामी लालाहित बनेका छौँ। त्यसैले पुनः एकपटक सबैले भन्नुहोला ओम नमः शिवाय। जीवनको एउटै मात्र लक्ष्य हो भगवानको शरणागति। जीवनको एउटै मात्र परम उद्देश्य हो भगवानको शरणागति। बाँकी हाम्रो उद्देश्य केही छैन हेर्नु। त्यसैले भगवानको शरणागति, नारायणमा शरणागति, शिवमा शरणागति हाम्रो मात्र लक्ष्य हुनुपर्छ, अरू केही हुनु हुँदैन सज्जन। त्यसैले भगवानका सामु, भगवानका अगाडि बसेर यदि हामीले भगवानको नाम लियौँ भने ती सारा पापहरू नष्ट भएर जान्छन्। त्यसैले भगवान नारायणको एउटा नाम हो हरि। भगवानको एउटा नाम के हो? हरि। हरि माने हरति इति हरि, जसले भक्त समूहानाम, भक्त समूहहरूको पापलाई हरण गर्नुहुन्छ, उहाँको नाम के हो? हरि हो। त्यसैले जसले भगवानका अगाडि आएर भगवानमा आर्त बनेर पुकार गर्दछ भने उसका सारा पापहरू भगवानले नाश गरिदिनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, सन्मुख होए जीव मोए जबही, सन्मुख होए जीव मोहे जबही, जन्म कोटि अघ नासही तबही, जन्म कोटि अघ नासही तबही, सन्मुख होए जीव मोहे जबही, सन्मुख होए जीव मोहे जबही। भगवानको अगाडि जो जो व्यक्ति तब सन्मुख हुन्छन् हरे नि, सन्मुख होए जीव मोहे जबही, जब जब जीवात्माहरू, जब जब पवित्र आत्माहरू मेरा अगाडि सन्मुख हुन्छन् त्यति बेला म सारा अघहरू, सारा पापहरू सबैको नाश गरिदिन्छु। त्यसैले भगवानले रामचरित्रमा भन्नुभयो, सन्मुख होए जीव मोए जबही, सन्मुख होए जीव मोए जबही, जन्म कोटि अघ नासही तबही, जन्म कोटि अघ नासही तबही, सन्मुख होए जीव मोहे जबही, सन्मुख होए जीव मोहे जबही। त्यसैले भगवानका सन्मुख हामी हुन वञ्चित हुँदैन। भगवानका पछाडि गएर कहिले यसरी बस्नु हुँदैन अरे हेर्नु। त्यसैले भगवानको के गर्नुपर्छ? सन्मुख हुनुपर्छ। जब भगवान श्री कृष्णले अनि पाण्डव पक्ष र कौरव पक्षलाई भन्नुभयो, के भन्नुभएछ भने मलाई मेरो द्वारिकामा आएर सबैभन्दा सुरुमा मलाई जसले भेट्छ उसले रोजेका कुरा म युद्धमा सघाउनेछु भन्नुभएछ भगवान कृष्णले। हेर्नु है कति सुन्दर कुरा छ। उनीहरूले रोजेका कुरा म सघाउँछु। अर्जुनलाई अनेक प्रकारका दैत्यले फसाए। दुर्योधन आयो भगवानका समीपमा। हेर्नु, भगवान द्वारिकामा शयन गरिरहनु भएको रहेछ। भगवान द्वारिकामा शयन गरिरहनु भएको थियो। दुर्योधनले विचार गरेछ, म त हुनेवाला सम्राट हुँ, म क्षत्रिय हुँ, अनि मैले कसैको अगाडि भुइँमा बसेर गिड़गिडाउनु हुँदैन भन्ने भाव जानेर भगवान जतापट्टि सुत्नु भएको त्यहाँ एउटा आसन राखेको रहेछ। त्यही भगवानको शिरपट्टि गएर ऊ बसेछ, पछाडिपट्टि गएर दुर्योधन बसेछ। अर्जुन बिस्तारै बिस्तारै आए। आउँदाखेरि दुर्योधनलाई अगाडि नै देखे। अनि अर्जुनले यसो हेरेको भगवान त सुतिरहनु भएको छ, सुतेको मेरो प्रभुलाई त बिउजाउनु हुँदैन, चाहे जतिसुकै अप्ठ्यारो अवस्था आओस् भनेर अर्जुनले विचार गरेछन्। यताउति हेरेको एउटा आसन देखे, हेर्नु न, एउटा आसन राखेको रहेछ। अर्जुनले विचार गरेछन्, म त मेरो प्रभुको दास हुँ, म त मेरो प्रभुको भक्त हुँ, अनि भक्तले भगवानको सामु कहिले पनि ठुलो आसनमा बस्नु हुँदैन, भगवानका चरणमा बस्नुपर्छ भनेर अर्जुनले त्यही भुइँमा बसेर भगवानका चरणको अगाडि हात भिजाएर बसे, हात जोडेर बसे। भगवानले जब आँखा खोल्नुभयो सबैभन्दा सुरुमा अर्जुनलाई देख्नुभयो। किन भन्नु त? किनकि अर्जुन भगवानका चरणमा बसेका थिए। सुत्दाखेरि शयन गरेको बेलामा हेर्नु, जुरुक्क उठ्दाखेरि सबैभन्दा अगाडि आफ्नो जे छ त्यसको दर्शन हुन्छ। पछाडि बस्ने दुर्योधनले भनेछ, मलाई त देख्नु भएन, म अगाडि आएको। भगवान भन्नुहुन्छ, बाबु तिमी अगाडि त आयो तर तिमी पछाडि बस्यौ। त्यसैले हेर्नु, भगवानको सदैव अगाडि बस्नुपर्छ। भगवानको पछाडि छड्की बिछड्की बस्यो भने त अनि कता हेर्नु त, भगवानले कता हेर्नु? त्यसैले भगवानको दृष्टिमा पर्नु छ भने सदैव भगवानको अगाडि बस्नुपर्छ, भगवानका सन्मुख बस्नुपर्छ। यदि भगवानका सन्मुख हामी बस्यौँ भने जन्म कोटि अघना सहित भए भगवानले करोडौं जन्मका पापहरूलाई नाश गरिदिनुहुन्छ सज्जन। त्यसैले प्रभुका अगाडि बसेर उनी प्रभुको कीर्तन गाउनुपर्छ हामीहरूले, अनि मात्रै हाम्रो जीवनको आत्मकल्याण हुन्छ। आउनुहोस्, भगवानको नामको माध्यमबाट जुन प्रभुलाई कसैले गोविन्द भन्छन्, कसैले गोपाल भन्छन्, कसैले राधारमण भन्छन् भने त्यस्ता प्रभुको एउटा सुन्दर दिव्य नाम संकीर्तनमा आत्मसमर्पण गरौँ अनि हामी अगाडिको चर्चा गर्नेछौँ। शिवशंकर भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
कोही कहे गोविन्द कोही गोपाला। सबैले भन्नुहुनेछ है, सबैले तालीद्वारा साथ गर्नुहुनेछ। कोही कहे गोविन्द कोही गोपाला, कोही कहे गोविन्द
कोही गोपाल,
कोही कहे गोविन्द कोही गोपाला, कोही कहे
गोविन्द कोही गोपाल,
मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया गोविंदा गोपाला, गोविंदा गोपाला।
वाला, वाला,
सबैले भावका साथमा भगवानका नाम पुकार गर्न हेर्नु, अल्छी गर्न हुँदैन अरे। आलस्य गर्नेलाई भगवानले कदापि क्षमा गर्नुहुन्न। त्यसर्थ सबैले भगवानको नाम भावका साथमा आर्त भएर पुकार गर्नु। कृष्णचन्द्र भगवानको, शिवशंकर भगवानको। राधा ने श्याम कहा मीरा ने गिरिधर, राधा ने श्याम कहा मीरा ने गिरिधर, कृष्णा ने कृष्ण कहा कुब्जा ने नटवर, कृष्णा ने कृष्ण कहा कुब्जा ने नटवर। ग्वालों ने तुमको, ग्वालों ने तुमको, ग्वालों ने तुमको पुकारा गोपाला, ग्वालों ने सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, गोविंदा गोपाला। सबैले भन्नु होला है त, सबैले गोविन्दा गोपाला, गोविन्दा गोपाला। भगवानका कर्म अनुसारका नाम रहेछन्। हेर्नु, भगवानलाई प्रेम गर्ने प्रेमीका अनुसारका नाम रहेछन्। कसैले भगवानलाई घनश्याम भन्दछन्, कसैले उनी प्रभुलाई राधा रमण भन्दछन्। त हामी उनीहरूलाई के भन्छौँ? जो सबैको प्रिय छन् हामी भगवान भन्छौँ। हेर्नु, त्यसैले भगवानका अनेक अनेक नामहरू रहेका रहेछन्। भीष्म जी के बनवारी अर्जुन के मोहन, भीष्म जी के बनवारी अर्जुन के मोहन, छलिया भी कह करके बोला दुर्योधन, छलिया भी कह करके बोला दुर्योधन। कति सुन्दर भाव छ हेर्नु। त्यही एउटै समुदायमा भएर पनि, कौरव समुदायमा हुँदा पनि भीष्मले जसलाई आफ्नो इष्ट मान्नुभयो, त्यस्ता भीष्मको कुरा नसुनेर दुर्योधनले यो छल गर्नेवाला हो, यसले केही गर्दैन, यो ईश्वर होइन भन्दो रहेछन्। त्यसैले त्यही भाव यहाँ बताउनु भयो। र कंसले त हेर्नु बैर गरो, कंसले यो कोही होइन भन्ने जानेछन्। त्यसैले सन्तले भाव बताउनु भयो। भीष्म जी के बनवारी अर्जुन के मोहन, भीष्म जी के बनवारी
अर्जुन के मोहन,
छलिया भी कह करके बोला दुर्योधन, छलिया भी
कह करके बोला दुर्योधन।
अब कंस के भन्छन्? अरे अरे हेर हेर, यो काले काहीँ नभएको छलिया काले, यसलाई त मैले जानेको छु। हेर्नु न कस्तो भाव छ। कंस तो कहता है जल करके काला, कंस तो कहता है जल करके काला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया कोई कहे गोविंद कोई गोपाला,
वाला। कोई कहे गोविंद कोई गोपाला,
कोई कहे गोविंद कोई गोपाला, कोई कहे
गोविंद कोई गोपाला।
मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। गोविंदा गोपाला, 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 गोविंदा गोपाला। सबैले हातमाथि। गोविंदा गोपाला, गोविंदा गोपाला, गोविंदा गोपाला, गोविंदा गोपाला, गोविंदा गोपाला, गोविंदा गोपाला, गोविंद गोपाल भगवान को शिव शंकर भगवान को जय जय श्री राधे।
जय हो। जय हो।
हर हर महादेव शंभो। धन्यं यशस्यमायुष्यं धनधान्य प्रवर्धन स्वर्गदं मोक्षदं चापि किं भूयः श्रोतुमिच्छसि। समादरणीय सज्जन, परम पावनी परम मंगलमय भगवत स्वरूप श्री शिव महापुराण अन्तर्गत हामी चर्चा गर्दैछौँ। भगवत विषयक चर्चा गर्दै गर्दा हामीहरूले हिजोका सत्रमा भगवान शिवले गर्नुभएको दिव्य आख्यानलाई श्रवण गरेका थियौँ। सज्जन, जुन सुन्नाले भगवानका यश सुन्नाले, भगवानका कीर्ति सुन्नाले सारा स्वर्गलाई प्राप्त गर्ने, स्वर्गबाट पाउने सुखहरू हामीले प्राप्त गर्दछौँ भनेर यसरी वर्णन गर्नुभयो। सज्जन, वास्तवमा जो भगवानका अनुयायी हुन्छन् उनीहरूलाई स्वर्गको सम्पत्ति चाहिँदैन रहेछ। ती भगवानका भक्तहरूले भनेका छन्, ननाक पृष्ठम न च पारमेष्ठम न सार्वभौमम न रसाधिपत्यम। हे प्रभो, मलाई कुनै स्वर्गको सम्पत्ति चाहिँदैन। नाक भनेको स्वर्गको नाम हो, हेर्नु होला। स्वर्व्ययम स्वर्गनाक त्रिदिव त्रिदशालय, यी अमरकोश अन्तर्गत यसरी नामहरूको वर्णन गरिएको छ। मलाई स्वर्गको सम्पत्ति चाहिँदैन, पारमेष्ट पद चाहिँदैन, मलाई चाहिन्छ त हजुरको विरह, मलाई चाहिन्छ त हजुरको भक्ति। हेर्नु, त्यसैले भगवानका भक्तहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो थाहा छ हजुरहरूलाई? भगवानको भक्ति हो, भगवानको विपत्ति हो, भगवान प्रतिको भगवानको स्मरण हो। त्यसैले सबै जो भगवानका भक्तहरू छन् उनीहरूलाई केही चाहिँदैन रहेछ, केवल भगवानको स्मरण चाहिँदो रहेछ, अरू केही चाहिँदैन भनेर पुकार गरेका छन् सज्जन। जुन भगवानका कृपाले स्वर्गका सारा सुख उपभोगहरू हामीले यहीँ बसेर गर्न पाउँछौँ अरे, त्यस्तो सुन्दर चरित्रको चित्रण यहाँ गरेर त्रिपुरासुर दहनको बारेमा हिजो हामीले चर्चा गरेका थियौँ सज्जन। र अगाडि गएर चर्चा गर्नुभयो, व्यास भगवान सनत कुमारलाई सोध्दै हुनुहुन्छ, भो ब्रह्मन भगवान पूर्व श्रुतं मे ब्रह्मपुत्रका जलन्धर महादैत्य अवधीत शंकर प्रभो। हे ब्रह्मन, हे प्रभो, हे ब्रह्मपुत्र, हे सनत कुमार, हे प्रभो, हजुर तत्त्वज्ञ हुनुहुन्छ, हजुर सारा तत्त्वलाई जान्नेवाला हुनुहुन्छ, तत्त्वलाई बुझ्नेवाला हुनुहुन्छ। मैले सुनेको थिएँ एउटा जलन्धर नाम गरेको दैत्य थियो अरे। त्यो जलन्धर नाम गरेको दैत्यको चरित्रको बारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर जब यस्ता प्रकारले व्यास भगवानले सोध्नुभयो, त्यति बेला सनत कुमार भन्नुहुन्छ, एक दिनको कुरा हो बाबु, हेर, एकदा जीव शक्रौ च भक्त्या परमया मुने दर्शनं गौतुमीशस्य कैलासं जग्मतोर्भृशं दर्शनमो कर्तुमीशस्य कैलासं जग्मतोर्भृशं। एक दिनको कुरा हो, जीव शुक्रौच, जीव शक्रौच। यहाँ सनत कुमार भन्ने हुन्छ, बाबु एक दिनको कुरा, जीव माने देवताका गुरु बृहस्पति, बृहस्पतिको एउटा नाम के हो? जीव हो। जसले इन्द्रलाई जीवनदान दिएका थिए, त्यसैले गर्दा उनको नाम के भयो भन्नु त? जीव भयो। किन भएको रहेछ? इन्द्रलाई जीवनदान दिएको कारणले गर्दा बृहस्पतिको नाम जीव भएको रहेछ। ध्यान दिएर सुन्नुहोला। अनि गुरु बृहस्पतिका साथमा इन्द्र पनि के गरेछन्? देवराज इन्द्र दर्शनम कर्तुमीशस्य, कसको दर्शन गर्न? भगवान ईश। ईश माने भगवान शिव। हेर्नु, वेदहरूले भगवान शिवलाई, वेदले, उपनिषदले, वेदान्तले भगवान शिवलाई प्रत्येक स्थानमा ईश नामले पुकारेको छ। ईश केवल भगवान शिव हुन् भन्ने वेदको प्रतिपादन छ, प्रतिपाद्य विषय छ सज्जन। त्यसैले गर्दा भगवान ईशको सम्झना गर्नुभएछ र दर्शन गर्ने इच्छा राख्नुभयो। दर्शन गर्ने इच्छा राखेर गुरुका साथमा, बृहस्पतिका साथमा देवराज इन्द्र पनि अगाडि बढ्दै लाग्नुभयो। भगवान शिवले थाहा पाउनु भएछ, ओहो, देवराज इन्द्र र देवगुरु बृहस्पति मेरा दर्शनका निमित्त आउँदै हुनुहुन्छ भन्ने भगवान शिवले जानेर, भगवान शिव त ईश्वर हुनुहुन्छ, हेर्नु, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जगदीश्वर यः स ईश्वर जो गर्ने नगर्ने, हुने नहुने, चाहिँदो नचाहिँदो जे जे पनि गर्न सक्नुहुन्छ। हेर्नु, हामी जस्तो होइन, त्यस्तालाई ईश्वर भनिन्छ। भगवान शिव ईश्वर हुनुहुन्थ्यो। भगवानले सबै जान्नुभयो। सबै जानेर भगवानले विचार गर्नुभएछ, ओहो आज देवराज इन्द्र र देवगुरु बृहस्पति मेरो दर्शन गर्न आउँदै हुनुहुन्छ, एकचोटि परीक्षा लिनु पर्यो सानो भन्ने विचार गर्नुभएछ। हेर्नु, कतिको चाहिँ यिनीहरूको रहेछ भनेर परीक्षा गर्नु पर्यो भन्ने विचार गर्नुभएछ र दिगम्बर हुनुभयो। जसको वस्त्र शरीरमा छैन केही पनि, त्यस्तो दिगम्बर हुनुभयो। र जटाबद्धेन शिरसा तिष्ठत संशोभितानन, जटा अनेक प्रकारले जटालाई बाँध्नु भएछ र बाटामा भगवान शिव बडा सुन्दर भीम शरीर बनाएर, भीम शरीर भनेको विशाल ठुलो शरीर बनाएर मार्ग मध्ये भूताकृतिम अद्भुत आकृतिलाई बनाएर यस्तो देखिनु भएको छ मानव त्यस्तो स्वरूप कसैले कहिले देखेकै छैन। त्यति विकराल स्वरूप बनाएर ठुला ठुला बृहत पुरुषका रूपमा भगवान प्रकट हुनुभएछ, जो अत्यन्तै तेजस्वी हुनुहुन्थ्यो। जटा सम्बद्ध मस्तकम, मस्तकमा माथामा शिरमा जटाले मजासँगले बेर्नु भएको। अनि महाबाहु महोरस्कम गौरम नैन भीषणम, आँखाहरू यति भीषण रहेछन् मानव वापी तुल्य यानौ सरोवरको समान आँखाहरू रहेका रहेछन्। हेर्नु भगवान शिवका त्यति बेला महाबाहु ठुला ठुला भुजाहरू भएका, हात भएका भगवान शिव बाटामा बस्नु भएछ। र त्यति बेला इन्द्रले देखे, हेर्नु इन्द्रको पनि जति कल्पको भेद हुँदै जान्छ, जति कल्प सकिँदै जान्छ, एउटा एउटा मन्वन्तर हुँदै गइसके पछाडि इन्द्रहरू परिवर्तन हुँदै जान्छन्। हेर्नु सज्जन, यति के बुझ्नु पर्यो, मन्वन्तरै पछि इन्द्र परिवर्तन हुँदै जान्छन्। हेर्नु, र यो मन्वन्तरमा यति बेलाको समयमा इन्द्रको नाम के रहेछ? पुरन्दर। पुरन्दर इन्द्रको नाम रहेछ यो मन्वन्तरमा। हेर्नु, वैवस्वत नाम गरेको मन्वन्तरमा इन्द्रको नाम के रहेछ? पुरन्दर। त्यस्ता पुरन्दरले जब त्यस्ता भगवान विशाल शरीर भएको भगवान शिवलाई देखे नि, देखिसके पछाडि भनेछन्, कस्तुम भो कुत आयात किम नाम वद तत्पद स्वस्थाने संस्थितः शम्भो किम वान्यत्र गत प्रभो। हे बाबु, तिमी को हौ अनि तिमी कहाँबाट आइरहेको छौ, तिम्रो नाम के हो? भगवान शिव आफ्नै स्थानमा स्थित हुनुहुन्छ या अन्यत्र कहीँ जानुभयो, तिमी बताइदेऊ भनेर सोद्धा सनत कुमार भन्नुहुन्छ, जब यसरी इन्द्रले प्रश्न गरे त्यति बेला भगवान बोल्नु भएन, केही पनि बोल्नु भएन। नोवाच स दिगम्बर, दिगम्बर यानि कि जसका शरीरमा वस्त्र छैनन् त्यस्ता अम्बर रहितम, जो अम्बरदेखि रहित हुनुहुन्छ त्यस्ता भगवान शिव बोल्नु भएन। नबोलिसके पछाडि विचार मौन गर्नु हुनुभयो। फेरि इन्द्रले सोधे, अरे तिमीले मैले भनेको सुनेनौ, बहिरो छौ, मैले भनेको सुनेनौ, तिम्रो परिचय देऊ, तिमी कहाँबाट आएको, को हौ तिमी भन्दा फेरि पनि बोल्नु भएन। एकचोटि, दुईचोटि, तीनचोटि, कतिचोटि सोध्नुभयो, त्यतिचोटि बोल्नु भएन। नबोलिसके पछाडि इन्द्रलाई साह्रै रिस उठ्यो। ओहो रे मया पृच्छमानोपि नोत्तरं दत्तवानसि अतस्त्वां हन्मि वज्रेण कस्ते त्रास दुर्मते। अरे दुर्मति, अरे मूर्ख, पटमूर्ख, मैले सोद्धाखेरि पनि नबोल्ने, देवराज इन्द्रले सोद्धा नबोल्ने, मुखै नखोल्ने, तँलाई मैले जानेको छु, तँलाई म अब वज्रको माध्यमबाट तेरो प्राण लिन्छु भनेर जो वज्र उठाएका थिए, हन्तुम दिगम्बरम वज्रम उद्यतम तम चकारः, वज्र यसो उठाएको भगवान शिवको शक्तिले गर्दा उनले त्यो वज्र हल्लाउनै सकेनन्। चकार स्तम्भनम तस्य वज्रपातस्य शंकर, भगवान शंकरले उसका त्यो वज्रलाई स्तम्भित गरिदिनु भयो। भगवान शंकर अत्यन्तै रिसाउनु भयो। ततो रुद्ध क्रोधाविष्ट करालाक्षो भयंकर, मलाई वज्रले प्रहार गर्न खोज्ने, तिमीलाई मैले जानेको छु भनेर भगवान शिव अत्यन्तै रिसाउनु भयो। यिनलाई चाहिँ अब मैले जानेको छु भनेर नेत्र भगवान शिवले आफ्नो तेस्रो नेत्र खोल्न लाग्नुभयो। त्यति बेला गुरु बृहस्पतिले जान्नुभयो यहाँ त भगवान शिव हुनुहुँदो रहेछ भनेर तुरन्त भगवान शिवका शरणमा पर्नु भएर प्रार्थना गर्नुभयो। नमो देवाधिदेवाय महादेवाय चात्मने महेश्वराय प्रभवे त्र्यम्बकाय कपर्दिने। हे महादेव, हे देवाधिदेव प्रभो, हे महेश्वर, हे त्र्यम्बक, हे दीनानाथ, हे त्रिपुरलाई नाश गर्नेवाला त्रिपुरारी भगवान, हे परमेश्वर, म हजुरका शरणमा छु। हजुर त सबैलाई रक्षा गर्नेवाला हुनुहुन्छ। हजुर नै अग्नि स्वरूप हुनुहुन्छ।
हजुर नै वायु स्वरूप हुनुहुन्छ, हजुर नै आकाश हुनुहुन्छ, हजुर नै पृथ्वी नै हुनुहुन्छ, हजुर नै चन्द्र सूर्य हुनुहुन्छ। हे प्रभु, ज्योतिष चक्र हजुर नै हुनुहुन्छ। सारा विश्व ब्रह्माण्ड हजुरमा नै समाहित भएको छ। संसारमा हजुर बिना त अरू कोही पनि छैन स्वामी। तत्पाद कमलश्चैव सेवनाद गमन मरान गतिम योग धनात् नामः प्यगम्याम सर्वदुर्लभाम। जसको हे प्रभु हजुरको, हे रुद्र हजुरको चरण कमलको सेवाले सारा मनुष्यहरू पृथ्वीमा र देवताहरू अनेक प्रकारले उपासना गरेर त्रैलोक्यको ऐश्वर्य सम्पत्तिलाई भोग गर्दछन्। हे जगदीश्वर, क्षमा गरिदिनुहोस्, म हजुरका शरणमा छु भनेर यसरी बृहस्पति गुरुदेव शरणमा पर्नुभयो। बृहस्पतिले भन्नुहुन्छ, प्रभु समुद्धर सदा शान्तम संक्रोधम नयनजम कुरु। हजुरको क्रोधबाट निस्किएको त्यो दिव्य अग्निलाई उद्धार गर्नुहोस्, त्यो दिव्य अग्निलाई हजुरले शान्त गर्नुहोस् प्रभु। यो जलेर गयो भने सारा ब्रह्माण्ड नष्ट हुनेछ। हे भालचन्द्र, हे परम पुरुष परमात्मा, हे जगदीश्वर, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। बार बार पाहि माम पाहि माम भनेर देवगुरु बृहस्पतिले जब बार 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 प्रार्थना गर्नुभयो, भगवान शिव भन्नुहुन्छ, बाबु अब मेरो नेत्रबाट निस्केको क्रोधाग्नि चाहिँ म कहाँ समर्पित गरौँ त? क्रोधं त निःसृतं नेत्राद् धारयामि बृहस्पति कथं हि कञ्चुकिं सर्पः संधत्ते नोज्जितां पुनः। अनि जस्तो प्रकारले एउटा सर्पले काँचुली फेरिसके पछाडि पुनः त्यो लगाउन सक्दैन, त्यस्तै प्रकारले मेरा क्रोधाग्नि जो निस्किन आँटेका छन् त्यसलाई अब वशमा पार्न सकिँदैन। त्यसैले गर्दा बाबु तिमी भन म के गरौँ? बृहस्पति भन्नुहुन्छ, हे भगवान, यसलाई इन्द्रको साटो अन्य कहीँ तपाईँले क्षेपण गरिदिनु, अन्य कहीँ तपाईँले यसलाई लगाइदिनु, तर सारा संसारको रक्षा गर्नका लागि पुरन्दर इन्द्रलाई रक्षा गर्नुहोस् हे स्वामी, हे जगदीश्वर भनेर सुन्दर स्तुति गर्नुभयो। त्यति बेला भगवान शिव खुसी हुनुभएर भन्नुभयो, प्रेतस्तुत्यानया तात वदा ददामि वरमोत्तमम् इन्द्रस्य जीवदानेन जीवेति त्वं प्रथां व्रज। हे बाबु, हे बृहस्पति, तिमीले साह्रै सुन्दर स्तुति गर्यौ, तिमीलाई म वरदान दिन्छु, तिम्रो आजबाट नाम जीव हुनेछ भनिदिनु भयो। इन्द्रलाई तिमीले जीवनदान दिएको छौ, त्यसैले गर्दा तिम्रो नाम के हुनेछ? जीव हुनेछ। तिमीलाई सारा संसारले जीव नामले पुकार्नेछन् भनेर सुन्दर आशीर्वाद दिनुभयो र भन्नुभयो, समुद्धूतो नलो योयम भालनेत्रा सुरेशः एवं त्यक्षाम्यहं दूरे यथेन्द्रं नैव पीडयेत्। बाबु, यसलाई म जहाँ पुग्दाखेरि इन्द्रलाई पीडा हुँदैन नि त्यहाँ चाहिँ म यिनलाई फ्यालिदिन्छु भनेर भगवान शिवले आफ्ना नेत्रबाट धप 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 बल्दै गरेको त्यो विकराल प्रलयले गराउन सक्ने नेत्राग्निलाई लवण समुद्रमा, क्षार समुद्रमा भगवानले क्षेपण गरिदिनु भयो, भगवानले फ्यालिदिनु भयो। गुरु शुक्रौ गुरु शक्रौ भयान मुक्तौ जगमतो सुखमुत्तमम्। भगवानले जब फ्याल्नुभयो, भगवानको दर्शन गर्नुभयो र भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ती गुरुदेव बृहस्पति र इन्द्र पनि बडा खुसी भए, अत्यन्तै आनन्दित भए। भगवानको दर्शन गर्न हिँडेका उनीहरूले भगवानको दर्शनलाई प्राप्त गरेर उनीहरू त्यहाँबाट अगाडि बढ्दै बढ्दै गए। शिवशंकर भगवानको, भक्तवत्सल भगवानको, सनत कुमार सर्वज्ञ ब्रह्मपुत्र नमोस्तुते।
जय हो, जय हो,
श्रुतेयमद्भुता मेध्या कथा शम्भोर महात्मन। हे सनत कुमार, हे ब्रह्मपुत्र, हजुरले अद्भुत चरित्र श्रवण गराइरहनु भएको छ। एउटा कुरा सुन्न मन लागेको छ मलाई। भगवान शिवले जुन नेत्राग्निबाट, नेत्रको बाट निस्किएको अग्नि जुन थियो त्यसलाई समुद्रमा भगवानले राखिदिनु भयो, क्षेपण गरिदिनु भयो। तत्पश्चात के भयो त्यो चर्चा गरेर मलाई सुनाइदिनु भनेर यसरी जब सनत कुमारलाई प्रश्न गर्नुभयो, सनत कुमार भगवान शिवको स्तुति गर्दै गर्दै भगवान शिवलाई सम्झिँदै सम्झिँदै दिव्य लीला प्रारम्भ गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी पनि एउटा भजनको माध्यमबाट मनलाई शुद्ध बनाऊ अनि हामी अगाडिको चर्चा गर्नेछौँ। शिवशंकर भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो। बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ, तिमी बिना हुन्छ अनाथ, तिमी भक्ति भावको खोलिदेऊ झोली, खाली छ हात प्रभु प्रेम चढाउँ, केवल प्रभुको चरणमा पाऊँ, बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ।
सबैले तालीद्वारा साथ दिनुहोला, सबैले।
हे गौरेश्वर, हे शशिशेखर, हे शिवशङ्कर भोलेनाथ। हे गौरेश्वर, हे शशिशेखर, हे शिवशङ्कर भोलेनाथ, हे दिव्येश्वर रूप मनोहर, शरण सदा शिव दिनु होला, बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ। तिमी बिना हुन्छ अनाथ, गरिदेऊ हाम्रो उद्धार, बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ। बोले शिवशङ्कर भगवानको
जय हो। शृणुतात महाप्राज्ञ शिवलीला महाद्भुतम् यच्छ्रुत्वा श्रद्धया भक्त्यो योगिनां गति माप्नुयात्। सनत कुमार भगवान शिवको स्मरण गर्दै गर्दै भन्नुहुन्छ, हे बाबु, हे व्यास, जुन भगवान शिवको भक्तिपूर्वक आख्यान सुन्नाले योगिनाम गतिमुत्तमम, योगीहरूको गतिलाई प्राप्त गर्न सकिन्छ, त्यस्तो सुन्दर आख्यानको बारेमा तिमीले चर्चा गर्ने विचार गरेको छौ। अथो शिवस्य तत्तेजो भालनेत्र समुद्भवं चित्तं च।